नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा आज फेरि तपाईहरुको लागि एउटा स्पेशल विषयवस्तु लिएर उपस्थित भइसकेको छु। नेपालमा दैनिक रूपमा टनको हिसाबले पास्ता इम्पोर्ट हुने गर्दछ, जबकि त्यो पास्ता हामी नेपालमै बनाउन सक्छौँ, सजिलै तरिकाले बनाउन सक्छौँ र कस्तो सेपको म्याक्रोनी र कस्तो सेपको पास्ता बनाउने हो त्यो हामीहरूले यही नेपालमै सजिलै तरिकाले उत्पादन गर्न सक्छौँ। मात्र त्यसको लागि एउटा मेसिनरी चाहिन्छ, त्यसको लागि एउटा कारिगर चाहिन्छ र गहुँको पिठो नेपालमा पर्याप्त मात्रामा छ। र तपाईँले तपाईँको पास्ताको ब्रान्डिङ के बनाउन चाहनुहुन्छ त्यो ब्रान्डिङ बनाएर प्याकेटभित्र 250 ग्राम, 500 ग्राम, 1 केजी, 2 केजी, 5 केजीको प्याकेजिङ जति आवश्यक छ त्यही अनुसारको प्याकेजिङ गरेर मार्केटमा लैदिनु भयो भने मजाले बिक्री हुने गर्दछ। आज मैले तपाईँहरूको लागि यही विषयवस्तुको बारेमा कहाँदेखि मेसिनरीहरू खरिद गर्न सकिन्छ, र मेटेरियल के के छ, मेन पावर कति लाग्छन्, त्यो मेसिनरी आयात गर्नको लागि के के प्रोसेसहरू छन्, भन्सार प्रोसेस के के छ र नेपालमा ल्याइसकेपछि रन गर्नको लागि कति स्टाफ चाहिन्छन्, मार्केटिङको पार्ट के छ भनेर तपाईँलाई जानकारी दिन गइरहेको छु। यस भिडियोलाई यहाँदेखि यहाँसम्म हेर्नुहोला। भिडियोलाई कम्प्लिटली तपाईँले हेर्नु भएन भने हुनसक्छ केही जानकारीहरू छुटेको हुनसक्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई केही न केही आइडिया मिल्नेछ। त सुरु गरौँ आजको विषयवस्तु। पास्ता अहिले नेपालमा तपाईँ कहीँनिर पनि कोठा लिएर बस्दै हुनुहुन्छ, घरमा बस्दै हुनुहुन्छ भने मान्छेहरूलाई के खाजा खाने भनेर हैरान भइरहेको हुन्छ, डिसाइड गर्न सकिरहेका हुँदैन। अनि के खाने? पास्ता खाने। जुन पास्ता तपाईँले किचनमा बनाइराख्नु भएको हुन्छ त्यो पास्ता नेपालदेखि नआएको पनि हुनसक्छ। त्यो विदेशदेखि तपाईँले जुन पास्ता एउटा किराना पसलमा दिनुभएको हुन्छ त्यसको प्राइस त्यो इन्डिया जान्छ, त्यो प्राइस सिधै। तर तपाईँले त्यही पास्ता म्यानुफ्याक्चरिङ बिजनेस नेपालमै गर्नुभयो भने त्यो पैसा इन्डियामा जाँदैन। तपाईँ एउटा असल बिजनेसम्यान बन्न सक्नुहुन्छ। भोलि बिहान तपाईँको बिजनेसलाई एक्सपान्सन गर्दै जानुभयो, तपाईँ लगनशील र मेहनती भएर काम गर्दै जानुभयो भने तपाईँ कर्पोरेट लेभलको बिजनेसम्यान पनि बन्न सक्नुहुन्छ। यो पास्ता बनाउने मेसिन कहाँदेखि खरिद गर्न सकिन्छ त? पास्ता म्यानुफ्याक्चरिङ मेसिन तपाईँले अलिबाबा चाइनादेखि पनि इम्पोर्ट गर्न सक्नुहुन्छ र इन्डियादेखि पनि इम्पोर्ट गर्न सक्नुहुन्छ। पास्ता म्यानुफ्याक्चरिङ गर्ने मेसिनहरूका क्यापासिटी फरक फरक हुने गर्दछन्। कोही मेनुअली अपरेट गर्नुपर्ने मेसिनहरू हुन्छन्, कोही फुल्ली अटोमेटेड हुन्छन्, कोही कम्प्युटराइज मेसिनहरू हुन्छन् र उत्पादन क्षमता कति छ सही अनुरूप उनीहरूको मूल्य निर्धारण हुने गर्दछ। तपाईँहरूले पास्ता म्यानुफ्याक्चरिङ गर्ने बिजनेस गर्दै हुनुहुन्छ, स्टार्टिङ लेभलमा गर्दै हुनुहुन्छ भने नर्मल पास्ता म्यानुफ्याक्चरिङ मेसिनको प्राइस 2,50,000 रुपियाँ नेपालीदेखि सुरु हुन्छ। कस्तो किसिमको क्यापासिटी भएको पास्ता म्यानुफ्याक्चरिङ मेसिन तपाईँले ल्याउने त्यो तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ। सही अनुरूपको मेसिन तपाईँले आयात गर्नुपर्ने हुन्छ। मेसिनहरू तपाईँले इन्डियाको indiamart.com, चाइनाको alibaba.com, madeinchina.com लगायतका धेरै इन्टरनेट तथा अनलाइन वेब प्लेटफर्महरू छन्, त्यहाँदेखि तपाईँले सजिलै आयात गर्न सक्नुहुन्छ। तर मैले तपाईँलाई के सजेस्ट गर्छु भने भाषाको हिसाबले सजिलो हुने भएको कारणले गर्दाखेरि र भोलि बिहान तपाईँलाई कुनै पनि टेक्निकल एसिस्टेन्स चाहियो, मेसिन बिग्रियो, त्यसमा कुनै पनि मेन्टेनेन्स चाहियो भने नजिक र भाषा पनि मिल्ने भएको कारणले गर्दाखेरि इन्डियादेखि आयात गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। इन्डियादेखि आयात गर्नको लागि indiamart.com गएर तपाईँले खरिद गर्न सक्नुहुन्छ। इन्डियामा तपाईँले जब मेसिनरी खरिद गर्नुहुन्छ, मेसिनरी खरिद गरिसकेपछि तपाईँले त्यसलाई नेपालसम्म आयात गर्नुपर्ने हुन्छ। इन्डियाको हरेक स्टेटदेखि नेपालसम्म सामान ल्याउनको लागि धेरै ट्रान्सपोर्टरहरू छन्, धेरै ट्रान्सपोर्टेसन कम्पनीहरू छन्। तपाईँले गुगल गरेर पनि त्यो ट्रान्सपोर्टेसन कम्पनीहरूको नम्बर प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले ती मेसिनरीहरू इन्डियाको हरेक स्टेटदेखि नेपालसम्म ल्याउनको लागि म्याक्सिमम 15 देखि 20 दिन लाग्ने गर्दछ, यदि तपाईँको कस्टम क्लियरिङ प्रोसेस तपाईँले सबै डकुमेन्ट्सहरू अन टाइममा दिनुभयो भने। ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँले जुन पार्टीसँग सामान आयात गर्दै हुनुहुन्छ त्यो पार्टीसँग यदि इन्डियादेखि नेपालमा आयात गर्दै हुनुहुन्छ भने तपाईँले त्यो पार्टीसँग आइसी कोड हुनुपर्छ, एडी कोड हुनुपर्छ, एलयुटी सर्टिफिकेट हुनुपर्छ, आइसी कोड हुनुपर्छ, उसले पर्फर्मा इन्भोइस दिनुपर्छ, कमर्सियल इन्भोइस दिनुपर्छ। यदि सबै डकुमेन्ट्स जुन एक्सपोर्टर छ त्योसँग छ भने मात्र तपाईँले इन्डियादेखि सामानहरू आयात गर्नुपर्छ। यदि यी डकुमेन्ट्सहरू तपाईँलाई सामान पठाउने पार्टीसँग छैनन् भने त्यो पार्टीसँग तपाईँले सामान खरिद गर्नु नगर्नु नै बेस्ट हुन्छ, किनकि तपाईँको सामानको भन्सारसम्म आउँछ, इन्डिया नेपाल बोर्डरसम्म आउँछ अनि त्यहाँनिर आवश्यक कागजपत्र नपुगिसकेपछि सामान होल्डमा रहने गर्छ, पार्टीलाई फोन गर अनि विभिन्न किसिमको झन्झटहरू तपाईँलाई आउने गर्दछ। अनि नेपाल साइडमा तपाईँको कम्पनी रजिस्टर्ड हुनुपर्छ, तपाईँको कम्पनी भ्याटमा हुनुपर्छ, तपाईँको कम्पनीको नाउँमा एक्जिम कोड हुनुपर्छ। यति भयो भने तपाईँले सामान आयात गर्न सक्नुहुन्छ। अब तपाईँको सामान ट्रान्सपोर्टबाट आयो, इन्डिया नेपाल बोर्डरमा आयो। इन्डिया नेपाल बोर्डरमा आइसकेपछि तपाईको पार्टीले यदि तपाईलाई एलइटी सर्टिफिकेट लगायतका सम्पूर्ण कागजात दिएको छ भने इन्डिया साइडमा इन्डियाको कस्टम अफिस हुन्छ, त्यो अफिसमा एलइटी सर्टिफिकेट जुन परफर्मा इन्भोइस अथवा कमर्सियल इन्भोइसमा मेन्सन गरिएको हुन्छ, यदि त्यो सर्टिफिकेट तपाईले त्यहाँनिर दिनुभयो भने इन्डियामा जुन तिर्नुपर्ने जीएसटी हुन्छ त्यो तपाईले तिर्नुपर्ने आवश्यकता हुँदैन। जब इन्डियन साइडको कस्टमले तपाईको सामानलाई भेरिफाई गरिदिन्छ अनि मात्र तपाईले सामान नेपाल साइडको कस्टम अफिसमा ल्याउनुहुन्छ। नेपाल साइडको कस्टम अफिसमा लिइसकेपछि तपाईले तपाईको कम्पनीको रजिस्ट्रेसन सर्टिफिकेट, भ्याट, एक्जिम कोड अनि एउटा कस्टम क्लियरिङ एजेन्ट एपोइन्ट गर्नुपर्ने हुन्छ। कस्टम क्लियरिङ एजेन्ट नियुक्ति गर्नको लागि एउटा फर्म हुन्छ, त्यो फर्ममा तपाईको कम्पनीको ओनरको फोटो, कस्टम क्लियरिङ एजेन्टको फोटो, तपाईको साइन र तपाईको कम्पनीको स्ट्याम्प लगाउनु पर्ने हुन्छ। र तपाईले जुन भन्सार गरिदिनको लागि एजेन्टलाई नियुक्ति गर्नुहुन्छ उहाँले तपाईको सामान हेरिकन त्यसको भन्सार मूल्य निर्धारण गरिकन कति पर्छ अनुमानित मूल्य तपाईलाई भनिदिनुहुन्छ अनि तपाईले उहाँलाई उक्त रकम ट्रान्सफर गर्नुभयो अथवा उहाँलाई उक्त रकम दिनुभयो भने उहाँले कस्टम क्लियरिङ प्रोसेस अगाडि बढाउनुहुन्छ। सामान इन्डियादेखि नेपालसम्म ल्याउनको लागि जुन ट्रान्सपोर्टेसन कम्पनी छ त्यही ट्रान्सपोर्टेसन कम्पनीले ल्याइदिने गर्दछ। अथवा इन्डिया साइडसम्म एउटा ट्रान्सपोर्ट कम्पनीले लिए तापनि नेपाल साइडमा ल्याउनको लागि विभिन्न ट्रान्सपोर्टेसन कम्पनीहरू छन्, त्यसको बारेमा चिन्ता लिइराख्नु पर्दैन। तर ट्रान्सपोर्टको लागि जुन मूल्य पर्छ त्यो मूल्य तपाईले दिनुपर्ने हुन्छ। र तपाईले वान टाइम मात्र कुनै पनि मेसिनरीहरू आयात गर्दै हुनुहुन्छ भने तपाईको साथीको कम्पनीहरू छ भने तपाईको साथीले पनि इम्पोर्ट गरिदिन सक्नुहुन्छ यदि उहाँ एग्री हुनुहुन्छ भने, होइन भने तपाईले एक्जिम कोड दिनुपर्ने आवश्यक हुन्छ। यो मेसिनलाई तपाईले आयात गरिसकेपछि 30 फिट बाई 30 फिटको एउटा स्पेस बनाउनु भयो भने तपाईले जति पनि आटाहरू छ त्योहरू त्यहाँनिर स्ट्याकिङ गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ अनि मेसिनरीलाई इन्स्टल गर्न सक्नुहुन्छ। मेसिनलाई अपरेट गर्ने विषयको बारेमा यदि तपाईलाई त्यो मेसिन अपरेट गर्ने बारेमा थाहा छैन भने तपाईले जहाँदेखि मेसिनरी आयात गर्दै हुनुहुन्छ त्यही कम्पनीसँग, उक्त कम्पनीसँग सहकार्य गरेर एउटा कारिगर पनि तपाईले सँगै लिन सक्नुहुन्छ। उक्त कारिगरलाई केही समयसम्म लगाइसकेपछि जब तपाईले कम्प्लिट एउटा आइडिया सिक्नुहुन्छ अनि तपाईले उसलाई त्यहाँदेखि रिलिज गरिदिन पनि सक्नुहुन्छ। जब प्रोडक्टहरू रेडी हुन्छन् र प्रोडक्टहरू रेडी भइसकेपछि तपाईको कम्पनीको लोगो अनि त्यसमा के के कुराहरू मिक्स भएको छ लगायत एउटा डिजाइन बनाउनु पर्ने हुन्छ प्याकेजको। त्यो डिजाइन नेपालमै पनि तपाईले गर्न सक्नुहुन्छ र इन्डियामा पनि गर्न सक्नुहुन्छ। डिजाइन गरिसकेपछि कति कति साइजको प्याकेटहरूमा तपाईले पास्ता प्याकिङ गर्ने हो, त्यही साइजमा तपाईले पास्ता प्याकिङ गर्नुपर्ने हुन्छ। प्याकिङ गरिसकेपछि मार्केटिङको फेस यसको सजिलो छ। सजिलोसँग विभिन्न किराना पसलहरूसँग समन्वय गर्नुभयो भने तपाईले सजिलै यसलाई बेच्न सक्नुहुन्छ। यसमा मेन पावरको हिसाबले गर्ने हो भने 4 देखि 5 जना मेन पावरले यो बिजनेसलाई सजिलैसँग रन गर्न सक्दछन्। र दर्शक महानुभावहरू, यदि तपाईहरूलाई यस मेसिनरीको बारेमा, यस बिजनेसको बारेमा आयात गर्नको लागि लगायतका जति पनि जानकारीहरू लिन चाहनुहुन्छ र यो इन्फर्मेसन तपाईको लागि कम्प्लिट भएन भने तल जुन डिस्क्रिप्सन बक्समा नम्बर दिएको छ वाट्सएप नम्बर, त्यो नम्बरमा तपाईले म्यासेज गर्नुहोला। हाम्रो अफिसको स्टाफले चाहिँ त्यो नम्बर ह्यान्डल गर्ने गर्नुहुन्छ र तपाईलाई आवश्यकता अनुसारको एसिस्टेन्ट गर्नुहुनेछ। तपाईले विदेशमा गएर मेहनत गर्दै हुनुहुन्छ अथवा नेपालमै रहेर मेहनत गर्दै हुनुहुन्छ, तपाईलाई जबसँग सेटिस्फ्याक्सन छैन, विदेशमा भएर परिवारसँग टाढा हुनुहुन्छ, अरूको अधीनमा काम गरिराख्नु परेको छ, तपाईलाई स्ट्रेस आइरहेको छ, फ्रस्ट्रेसन भइराख्नु भएको छ, नेपालमा अरू केही गर्नुपर्छ भन्ने सोच गर्नुभएको छ भने तपाईसँग 5 देखि 10 लाख अथवा आवश्यकता हेरिकन त्यसभन्दा बेसी पनि इन्भेस्टमेन्ट छ भने त्यो इन्भेस्टमेन्ट लगाएर थोरै स्पेस म्यानेजमेन्ट गर्नुभयो र अनुशासित र लगनशील भएर काम गर्नुभयो भने नेपालमै तपाईँ एउटा राम्रो बिजनेसम्यान बन्न सक्नुहुन्छ। नेपालमा हेर्ने हो भने गुन्द्रुकसम्म पनि बाह्य मुलुकदेखि आयात हुने गर्दछ। जुन तरकारी प्याजहरू हामीहरूले हाम्रो किचनमा काट्ने गर्दछौँ नेपालमा पर्याप्त छैन, तर नेपालमा जमिनहरू बाँझो छन्। तपाईले मिनिमम इन्भेस्टमेन्टमा नेपालमा रहेका जुन कृषि सम्भावनाहरू छन् ती सम्भावनाहरूलाई अँगालेर व्यावसायिक तरिकाले कृषि गरे पनि नेपालमा पर्याप्त मात्रामा तपाईले पैसा आर्जन गर्न सक्नुहुन्छ। तपाईले नेपालमा पैसा पर्याप्त मात्रामा छ, मात्र तपाईसँग एउटा आइडिया हुनु पर्यो, के गर्दा पैसा आउँछ त्यो आइडिया तपाईसँग हुनु पर्यो। त्यसलाई चाहिँ लगनशील र मेहनती भएर तपाईँ लाग्नुभयो भने तपाईँ अवश्य पनि सफल हुनुहुन्छ। मेरो च्यानलमा तपाईँहरू जानुभयो भने बिजनेस सम्बन्धी विभिन्न आइडियाहरू मैले समावेश गरेको छु। ती आइडियाहरू तपाईँले डिपली स्टडी गर्नुभयो, डिपली सुन्नुभयो र तपाईँ यदि नेपालमै केही गर्न चाहनुहुन्छ भने तपाईँको लागि अति महत्त्वपूर्ण हुनेछ। र तपाईँले बिजनेस सम्बन्धी कुनै पनि आइडियाहरू लिन चाहनुहुन्छ, कुन बिजनेस स्टार्ट गर्दा बेस्ट हुन्छ, बिजनेस स्टार्ट गर्नुभन्दा पहिला के के कुरामा ध्यान दिनुपर्छ जस्ता विषयवस्तुहरूको बारेमा यदि जानकारी लिन चाहनुहुन्छ भने मैले पहिला पनि भनिसकेँ, तल दिएको डिस्क्रिप्सन बक्समा दिएको वाट्सएप नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त दर्शक महानुभावहरू, आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। आगामी दिनहरूमा पनि तपाईँहरूको लागि यस्तै उपयोगी र महत्त्वपूर्ण विषयवस्तु लिएर म तपाईँहरूमा आज उपस्थित हुनेछु। र आगामी दिनहरूमा तपाईँले कुन बिजनेसको बारेमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ त्यसको बारेमा तपाईँले जुन तल दिएको कमेन्ट बक्स छ त्यो कमेन्ट बक्स तपाईँहरूको प्रतिक्रियाको लागि कुरिरहनेछ, त्यसमा कमेन्ट गर्न पनि सक्नुहुन्छ। र भिडियो कस्तो लाग्छ, विषयवस्तु कस्तो लाग्छ त्यस्तोको बारेमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। हरेक व्यक्तिहरूमा केही न केही त्रुटिहरू हुन्छन्, 100% पर्फेक्ट कोही पनि हुँदैन। तर मैले के कमजोरीहरू गरिरहेको छु, के कुराहरू मैले तपाईँहरूलाई जानकारी दिनको लागि छुट्याइराखेको छु, ती कुराहरू औलाइदिनु भयो भने आगामी विषयवस्तुहरू तपाईँहरूको लागि बेस्ट भएर आउनेछन्। यति भन्दै आजको विषयवस्तुलाई मैले यहीँनिर बिट मार्न चाहन्छु। आगामी दिनमा पनि यस्तै नयाँ विषयवस्तु साथ उपस्थित हुने बाचासहित नमस्ते, शुभ दिन। म नरेश अर्यालको।